22 24 राज्यका पालामा तत्कालीन पर्वती राजाको ग्रीष्मकालीन प्रशासनिक केन्द्र रहेको म्याग्दीको बेनी नगरपालिका 9 घतान स्थित ऐतिहासिक ढोलथान ओझेलमा परेको छ। विक्रम सम्वत 1631 देखि राजाहरू हिउँदका 4 महिना बेनी र अरू 8 महिना ढोलठानामा बसेर तत्कालीन पर्वत राज्य सञ्चालन गरेको इतिहास छ। पर्वत राज्य नेपालमा विलय भएको विक्रम सम्वत 1843 सम्म ढोलठाना सो राज्यको राजधानीको रूपमा रहेको थियो। नेपाल एकीकरणपछि भत्किएको दरबार र वरपरका भग्नावशेषलाई सङ्घीयतापछि बेनी नगरपालिका र प्रदेश सरकारको सहयोगमा संरक्षण गरी उद्यान बनाइएको छ। सडक, पदमार्ग र उद्यान निर्माण भए पनि ऐतिहासिक महत्व र प्राकृतिक विशेषताको प्रचार प्रसारको कमीले ओझेलमा परेको ढोलथानाको प्रवर्धनको लागि पहल थालिएको छ।
गरी ढोलठान राज्य पौराणिक हिसाबले अथवा ऐतिहासिक महत्त्वका हिसाबले त्यहाँ चाहिँ एउटा चाहिँ छुट्टै खालको ऐतिहासिक महत्त्व, विशेष गरी ढोलठान दरबार क्षेत्र जो परापूर्वकालदेखि मल्ल राजाले चाहिँ राज गरेको अथवा राजा बसेको स्थान भनेर हामीले चाहिँ किंवदन्तीका रूपमा र त्यसका केही पौराणिक अवशेषहरूलाई हेर्दाखेरि त्यस्तो खालको महत्त्व देख्छौँ र त्यसमा हामीले पछिल्लो समय केही भौतिक संरचनाहरूको थालनी गरेका छौँ र सँगसँगै त्यो डिपिआरमा तय भएअनुसार हामीले प्रदेश सरकार र सङ्घ सरकारलाई पनि त्यसको चाहिँ थप संरचनाको लागि प्रयत्न र गरिरहेका छौँ।
समुद्री सतहदेखि 1700 मिटर उचाइमा रहेको ढोलथानाबाट धौलागिरी, अन्नपूर्ण, नीलगिरी, वराहशिखर, माछापुच्छ्रे, हिमशृङ्खला, नागवेली परेर बगेका म्याग्दी र कालीगण्डकी नदी, म्याग्दी पर्वत र बागलुङका ग्रामीण बस्ती तथा पहाडी भूगोलको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ 16औं शताब्दीका ऐतिहासिक सामग्रीहरू छन्। प्रदेश सरकारको सहयोगमा सार्वजनिक शौचालय, पदमार्ग र बगैँचा निर्माण गरेर पार्क बनाइएको छ। बेनी नगरपालिकाले ढोलठाना पुग्ने सडक स्तर उन्नति, पदमार्ग र प्रतीक्षालय निर्माण गरेको छ।